छेक्ने यस्तो जे पायो त्यही।
जे पनि होइन, अहिले फरक पर्दैन। घाम लगाएर हामी लक लगाएर हिँडिरहेको छ। बिहान हामी उठेदेखि बिहान उठेर एकछिन ध्यान गरियो, त्यहाँबाट ब्रेकफास्ट गरियो, त्यसपछि हाम्रो पढ्ने कुराहरू पढियो।
पूजापाठ
अनि अब फेरि बस्दा बस्दा कोठामा एउटा बोर पनि हुने छैन।
एकदम।
अनि अब यहाँ नजिकै छ चिया खाने ठाउँ, चट्ट फेरि खाली भएको हाम्रो क्लास नभएको मान्छेहरू बाहिर निस्क्यो, टक्क चिया खान जाने।
खान जाने,
अनि त्यहाँ मौका मिल्यो भने त्यहाँ पनि हल्का पढ्ने, अभ्यास गर्ने अथवा केहीको विषयमा पनि छलफल गर्ने, नभए सामान्य गफ लगाउने, चिया इन्जोय गर्ने, फर्केर आउने।
हल्का अभ्यास गर्ने,
अनि यहाँको बाटो यही हो, यहाँ बाटो बनाएको छैन, गलीको बाटो यो भत्काएर कति भयो अब, कति महिना भएछ, महिना वर्ष हुन लागेछ, वर्षमै भयो यो बनाउनै छैन।
यो चक्रपथको चाहिँ खै के हो, केही वास्तै नभयो कि
ए वास्तै नभयो हो थाहा पनि छैन हामीले त, को होला भन्नु पऱ्यो होइन।
के होला
किन
अर्काको ठाउँ विकास भएको हेरेर रमाइरहेछ,
रमाइरहेको छु। हाम्रो ठाउँ चाहिँ, हाम्रो देश त अब स्वर्ग जस्तो हो, संसारको सबभन्दा सुन्दर देश। तर यहाँ देशको चाहिँ जुन टाउकोमा बस्ने चाहिँ सबभन्दा खत्तम पऱ्यो कि, सबैले भनिरहेको त्यही छ, अब देखिरहेको त्यही छ, हामीले पनि त्यही भन्नु पऱ्यो नि। अब हामी चिया इन्जोय गरेर देखाउँछु तपाईँहरूलाई। छिए है भाइ, टिपटपमा यहाँ चाहिँ समोसाको काउन्टर रहेछ, टिपटपमा छिरिबक्स्यो। अब टिपटपमा गएर अब चिया खानुपर्छ, चिया खानुपर्छ। आज चिया सधैँ चिया खाने ठाउँ आइपुग्यो। ल दुइटै चिया, दुइटै चिया पैसा दियो त। ल पैसा चाहिँ उहाँले तिर्नु पर्छ।
पैसा आज म दिन्छु, भोलि
अस्तिदेखि तिर्दै तिरेछ, त्यो पनि दुइटै चिया खानु पऱ्यो। मस्त चिया यो साथीहरूले चिया जस्तो मिठो बनाउँछ यहाँ। ल ल चिया एकदम मिठो बनाउने मान्छे चाहिँ उहाँ हो। ल खतरा मिठो बनाउँछ, यस्तो बबाल बनाउँछ, नम्बर वान। आज नम्बर वान चिया खुवाइदिनु पऱ्यो हामीलाई। ल अब हामी मस्तसँग बसेर चिया खाने हो। हाम्रो बस्ने ठाउँ यहाँनिर, सधैँ बस्ने ठाउँ यहाँ, यहाँ मुसु मुसु हाँसिरहेको छ दाइले। ल बसौँ है त, बसौँ। चिया त पुरन्दै आइसक्यो, मस्त चिया, कलर पनि दामी रहेछ।
आयो। ल एकदम मिठो छ,
बसौँ न, चिया खाइन्छ अब। ल चिया खाने ठाउँमा फेरि यहाँ पढन्ते गुरुजीले पढिरहेको छ, आफ्नो पुस्तक लिएर पढ्ने काम चाहिँ छुट्याएको छैन कि उहाँले फेरि। यो सिमजे थम्चेको थियो त म थोबरो सो ची। ल चिया खाउँ। चिया त सधैँ सधैँ चिया खाने चाहिँ हामीले यहाँ खाइरहेको हो, तर यो युट्युबमा चाहिँ देखाएको थिएन कि, आज चाहिँ युट्युबमा नै खाएर देखाउनु पर्यो। ओहो तातो।
ल खानुहोस्।
यस मसला राम्रो छ यहाँको, मसला दुध राम्रो छ। हाम्रो खाने त दुई तिन ठाउँ खाने ठाउँ छ यहाँ, धेरै जस्तो यहाँ खाइन्छ, राम्रो छ। फेरि यहाँ तेन्जिनले युएफओमा फेरि झोला किन्ने भनेर युएफओको मार्केटभित्र छिरिरहेको छ हामी। युएफओभित्र छिर्यो, प्रवेश गऱ्यो। ल फेभरेटै भयो, धेरै नै सामान किन्ने। ल यहाँ हामीले चाहिँ बेस्ट यहाँ रहेछ। खासमा के किन्न आएको? झोला, झोला किन्न आएको। ल झोला हेरौँ हेरौँ। ट्राउजरहरू अब यो जाडो महिनामा चाहिने ट्राउजर राम्रो छ, मैले त किनिसकेँ ट्राउजर सबै किन्यो। अब झोला हेरौँ, झोला मजाको झोला हेरेर लैजाउँ त एउटा।
कलर पनि
यो चाहिँ कलर पनि राम्रै रहेछ। ल स्क्यान कहाँ गर्ने यहाँ? फेरि सपिङ धेरै भयो क्या यहाँनिर, झोला भयो, हाफ प्यान्टहरू भयो। स्क्यान गरेर चाहिँ बिल पे गर्दैछ फेरि। साउ अस्तिदेखि साउ भइरहेछ उहाँ।
सौ सौ।
ल खोइ ठिक भएछ यहाँ देखाउनु त। ल भइसक्यो।
हजुर भइसक्यो।
सपिङ गरेर सामान टन्नै बोकिरहेछ। ल फेरि दैनिकी जस्तो हाम्रो सधैँको सेड्युल अनुसार यहाँ फेरि शनिबार र शुक्रबारको दिन चाहिँ हाम्रो शास्त्र पूजाको बस चल्छ। त्यसै क्रममा हाम्रो यहाँ खेम्बोहरूले चाहिँ साक्षी बस्नु भएर खेम्बोहरूको निगरानीमा अथवा खेम्बोहरूको जजमेन्टमा
अनि प्रकाश दाईको मालिक त यहाँ आउनुभएको छ। तपाईँ कहिले लामा बस्नुभएको? लामा पहिलेदेखि लामा पढ्नु भएको कि अहिले भर्खर लामा भएको?
मेरो जन्मदिन दुईवटा भएछ, दुईवटा जम्मा भएछ।
हो? दुईवटा जन्म भएछ, नयाँ अवतारे हो।
अवतार।
प्रकाश दाइ त यहाँ, प्रकाश दाइको मालिक के अरे? अनि उहाँको नाम चाहिँ के हो थाहा पाएन होइन।